गाइजहरू, welcome to my new vlog. गाइजहरू, म चाहिँ होइन घाँस काट्न आएको। हेर्नु त, यस्तो झ्याउलाग्दो ठाउँमा आएको छु म गाइजहरू त। हेर्नु त, अब यहाँनिर घाँस काट्ने हो क्या म गाइज होइन। एआईको जमानामा अब घाँस काट्ने रे क्या है, कस्तो नसुहाउँदो कुरो गाइज है। अब तपाईँ नै घाँस काट्छ भने चाहिँ अब केही पनि भएन होला होइन, तर घाँस नकाट्ने मान्छेले हेर्दा चाहिँ होइन, ओहो कस्तो खाले मान्छे होला, यस्तो जमानामा नि घाँस काटेर भन्ने लाग्यो गाइज मलाई होइन। एआईको जमाना आइसक्यो गाइज होइन, घाँस काट्न आएको छु यस्तो गाडीमा के है। गाइजहरू, अब धेरै नकराइकन म चाहिँ अब घाँस काट्नुपर्छ है, नभए चाहिँ मलाई नै ढिलो हुन्छ है। एउटा भाइ आउँथ्यो गाइज होइन, मैले सर्ट भिडियोमा हाल्थेँ नि त एउटा भाइसँग होइन भिडियो, त्यो भाइ चाहिँ आएन आज, त्यो अब एक्लै घाँस काट्नुपर्छ। यस्तो कान्ला कानले हेर्नु त यस्तो झ्याउ लाग्दैन, कतै कतै त गाई छैन, फेरि बारुला हुन्छ कि, बारुला टोकिदिन्छ कि, बारुला कहाँनिर हुन्छ थाहा नै हुन्न गाइजहरू। यहाँ त डर लाग्दो हुन्छ है घाँस काट्न नि। फेरि गाइज होइन पन्जा लगाएर आएको है, क्यामेरा अन गर्न खोज्छु अनै हुन्न गाइज होइन। फेरि बल्ल बल्ल होइन भिडियो गरेको के, 5 मिनट भइसक्यो यहाँ आएको, 5 मिनट भइसक्यो होइन। क्यामेरा खोल्छु खोलिँदै खोलिँदैन होइन, खिच्दै खिच्दैन, लकै खोल्न नमिल्यो कि। फेरि पन्जा खोलेर होइन क्यामेरा अन गरेर यसो भ्लग हानेर होइन अब घाँस काट्दै जाऊँ होइन। फेरि मम्मीले हेर्छ त्यहाँबाट होइन, त्यो बसेर भ्लग गरेको छु गाइज। झ्याउ लाग्छ कि मलाई हेरेन, अरूले भ्लग गरे हेऱ्यो भने। अब अलि धेरै सब्सक्राइबर होइन, अन्त यसो पैसा सैसा कमाउनु भए पनि अझै देखाइ देखाइ गर्नुहुन्थ्यो गाइज है। अब छैन, अनि त्यहाँबाट अब लुकी लुकी गर्नु पऱ्यो होइन। ल गाइज अब होइन घाँस काट्नु पऱ्यो, अनि त्यसपछि गाई दुहुनुपर्छ। गाई चाहिँ फेरि गाई चाहिँ दुध पनि थोरै दिन्छ होइन, बिजोग छ गाइजहरू। गाई पाल्यो भने मात्रै हो गाइजहरू, के गर्ने अब। अरूले हेर्दा चाहिँ होइन अब गाई पाले अहिले त महिनामा यति पैसा खान्छ भन्छ, तर उल्टै होइन त्यो दुध लाने घरको दाइबाट होइन धेरै धेरै पैसा ल्याएको थियो गाई चाहिँ। अझै 30,000 बाँकी त 30,000 मैले तिर्नु हो कि होइन। पहिलेदेखि धेरै धेरै माग्ने बानी लाग्यो होइन, जे बानी लाग्यो त्यही हुने रहेछ है। अब 30,000 बाँकी छ। अब एउटा गाईले चाहिँ दुधै दिन्न गाई, किन भन्दाखेरि अब 2 महिनापछि ब्याउँछ, अब उसको दुधै छैन होइन। अब एउटा गाईले दुध दिन्छ, अलि थोरै दिन्छ होइन, थोरै दिन्छ, उनीहरूलाई खाँदैमा ठिक्क हुन्छ गाइज। अनि आफूलाई के खाने होइन, अब आफूलाई नि खर्च हुन्छ नि होइन। अब नुन तेल किन्न पऱ्यो, चामल किन्न पऱ्यो गाइज होइन। अनि आफूले त ऋण लाए जस्तै भयो नि त्यो त यार, म चाहिँ भन्ने गाइज यार। फेरि अर्कोले दिएपछि चाहिँ धेरै दिन्छ कि, फेरि चलन चाहिँ गाइज होइन अलिक नराम्रो चलन छ कि, के भन्दाखेरि अब गाई ब्याउने बित्तिकै धेरै दिन्छ दुध होइन, 1 महिना जति, अनि त्यहाँबाट आधी महिना जति चाहिँ त्यतिकै दुध फाल्नुपर्छ कि गाइजहरू। कसरी भन्दाखेरि अब धेरै दिन्छ होइन, अब बेउती लान मिलेन, त्यही पनि 13 दिन हो कि 11 दिनसम्म चोख्याउनु पऱ्यो भन्छ, दुधै बेच्न लाँदैन। 11 दिन त हो भने अलिक धेरै दुध आउने भनेको है, त्यसपछि थोरै थोरै आउँछ, त्यसपछि किन बेच्न लानेहरू, त्यसपछि पनि धेरै दिन्छ। तर जे भयो नि 15-16 दिन त धेरै दिन्छ नि त गाई अगाडि है, त्यसपछि घट्न थाल्छ त्यसपछि त बिस्तारै। तर 5 दिनसम्म चाहिँ घर राख्ने होइन, 5 दिनपछि चाहिँ बेच्न लान पाउनु भएको। फेरि अब यस्तो भातहरू नुनहरूमा मिसाउनु हुन्न भन्छ होइन, त्यही भएर 11 दिनपछि चोखाएपछि बल्ल भात सानी खान्छ मान्छेहरूले गाइजहरू। अब म घाँस काट्छु होइन, तपाईँहरू चाहिँ लाइक सब्सक्राइब हानिदिनु, मद्दत गरिदिनु कि मद्दत है। यो सब्सक्राइब भनेको चाहिँ अब मैले चाहिँ भिख मागे जस्तो लाग्छ गाइज होइन, अनलाइन भिख हो कि यो चाहिँ होइन। कोही कोही चाहिँ भन्दैन भनिकन पनि सब्सक्राइब गरिदिन्छ होइन, जस्तै अब पढाउने मान्छेहरूले अब सब्सक्राइब गर्दै भन्दैन नि त धेरै जसोले होइन, भन्न त भन्छ आजकल त, कोही कोही चाहिँ भन्दैन, नत्र भन्नु चाहिँ मलाई चाहिँ भिख मागे जस्तो लाग्छ, अनलाइन भिख के, घर घरै माग्न जान्छ अब अनलाइन नभएको चाहिँ होइन। अनलाइन भने चाहिँ अब चट्ट लगाएर भिडियो गर्ने होइन, अलिक धनी खाले अनलाइन भिख हो हो है, अलिक धनी मान्छेले माग्ने भिख चाहिँ अनलाइनबाट। गाइजहरू अब म घाँस काट्छु है, तपाईँहरूले यसो सपोर्ट हानिदिनुहोस् होइन। अब बिजोग छ है, पैसा छैन होइन, पैसा छैन गोजीमा 2 रुपियाँ के भन्छ नि एउटाले, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन गाइजहरू, बिजोग छ, पानी परेको परै छ, घाम भने एक ठाउँ मात्र ला हेर्नु त, उता कता, उता डाँडामा कता लाग्यो यार, टाँकी बोटोबाट उता हेर्नु घाम लाग्यो। अब क्यामेरा खिचिदिने यसरी यस्तरी देखाइदिउँ भने त गाइजहरूलाई। ऊ हेर्नु उहाँ पछाडि घाम लाग्यो नि एक ठाउँ मात्र।
गाइजहरू गुड बाई। अनि तपाईँहरू चाहिँ कहाँ कहाँबाट चट्ट लगाएर कमेन्ट हान्नु, तपाईँहरू चाहिँ घाँस काट्छ काट्दैन कमेन्ट हान्नु, सबै के के आउँछ त्यो त कमेन्ट हान्नु त। ल good bye, thanks for watching, see you tomorrow, love you, good bye guys. गाइजहरू अब उताबाट चाहिँ मेरो हातै नमिल्ने रहेछ कि गाइज घाँस काट्नलाई। Thanks for watching भन्छु कि होइन, फेरि भिडियो गर्न चाहिँ अब आफ्नै मोबाइलमा आफ्नै भिडियो होइन जे भनिदिनु भयो होइन। इस अस्ति चाहिँ गाइज यहाँ काटेँ कि त्यो एउटा बाहिर मोबाइल होइन, उताबाट हेर्नु त बित्ता बित्तै यस्तरी बित्ता बित्तै होइन काटेको, उहाँ चाहिँ काटेँ। अब यो उन्ने घारीबाट चाहिँ उता काट्नु पऱ्यो गाइज होइन, अब कहाँ भ्याइन्छ होइन। मैले भिडियो गरेर चाहिँ उ त्यो घरबाट देख्न सक्छु एउटा, अनि एउटा चाहिँ उयो घरबाट, अनि आफ्नै घरबाट पनि देख्न सक्छु फेरि मम्मीले कता। इस आफ्नै घर, आफ्नै घर त होइन है गाइज, हजुरबाको घर हो, तर आफ्नै जस्तो, आफ्नो भन्दा नि अझै आफ्नो है त गाइज। अब म घाँस काट्छु है, म चाहिँ अब क्यामेरा राख्नु पनि सक्छु नराख्नु पनि सक्छु है। तपाईँ चाहिँ किप वाचिङ अनि लाइक सब्सक्राइब भन्नु नबिर्सिनुहोस्। अनि बिर्स्यो नि मैले के गर्ने र होइन,